बालकृष्ण खाँडदेखि बेचन झासम्मलाई पक्राउ गर्ने मान्छे मनोज केसी र अहिले लकिली नयाँ बनेको सरकारले सिआइबीको प्रमुख पनि मनोज केसीलाई नै बनायो भने पछाडि अब नयाँ ढङ्गले नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल अगाडि बढ्छ, अनुसन्धान हुन्छ, यदि गर्ने हो भने त्यो एउटा आधार चाहिँ तयार भयो भनेर बुझ्न चाहिँ मिल्यो होइन त? हामीले बुझ्दाखेरि
हो, यो जतिको महत्त्वपूर्ण अवसर अहिलेको सरकारलाई के होला? मलाई विश्वास गर्यो सरकारले, किनभने अब 10तिरबाट जो जोले हेरेको थियो नि त्यसलाई एउटै पाइपलाइनमा ल्याउनु पऱ्यो क्या सजिलोको लागि।
होइन, विश्वास गर्यो सरकारले।
बेचन झाले त्यो बेला व्यक्त गरेको बयान र यो बिच आजको मितिसम्म आइपुग्दा बेचन झाको विरुद्ध र त्यो मुद्दाको विरुद्ध सिआइबी वा अन्य अनुसन्धान गर्ने निकायले डेभलप गरेको प्रमाणहरू भिडाएर थप अनुसन्धान चाहिँ नि गर्नुपर्ने अवस्था चाहिँ आउँछ। हेर्नुहोस्,
अब मनोज केसीलाई चाहिँ त्यो नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान गरेको कारणले सरकारले खेद्यो, हेप्यो, सरुवा गर्यो भन्ने जे बिम्ब बनेको थियो उहाँका प्रति, अब साँच्चै हो कि होइन रहेछ, साँच्चै गर्ने हो भने काम गरेर देखाउने मौका उहाँले पाउनुभयो अहिले, होइन त?
हो पाउनुभयो एकदम डेफिनेटली। उहाँले परिणाम चाहिँ नि ल्याउनुपर्छ एकदम।
अब बल उहाँकै कोर्टमा छ। परिचित व्यक्तित्व नेपाल प्रहरीका पूर्व डिआइजी केशव अधिकारी हुनुहुन्छ। पछिल्लो केही अपडेटहरूमा उहाँसँग संवाद गर्नेछौँ। सर, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
पहिला पनि हामीले यो पछिल्लो विकसित घटनाक्रमबारे केही कुराकानी त गरेका छौँ, त्यसभन्दा पछाडि पनि जति पनि चिजहरू भइरहेका छन् त्यसमा संवाद गरौँ आज भनेर।
हजुर
एउटा विषय अलिकति पेचिलो भयो, जे खालको त्यो भयो त्यहाँ कहीँ न कहीँ घुसपैठ छ भन्ने त देखिन्छ होइन, एक किसिमले।
हजुर।
अब त्यो अनुसन्धान पनि होला, उच्चस्तरीय न्यायिक जाँचबुझ आयोग पनि गठन भएको छ, त्यसले पनि काम गर्ला, धेरै कुराहरू त त्यहाँबाट प्रश्न होला। तर तत्कालीन प्रधानमन्त्री केपी ओलीले संविधान दिवसको दिन जुन एउटा स्टाटस लेख्नुभयो र उहाँले के गम्भीर सङ्केतहरू गर्नुभयो, त्यो दिन चाहिँ प्रहरीले गोली चलाएको होइन, प्रहरीसँग नभएका स्वचालित हतियारहरू प्रयोग गरेर षड्यन्त्रमूलक रूपमा गोली चलाएर युवाहरूको हत्या गरियो, सरकारले गोली चलाउने आदेश दिएकै होइन भनेर भन्नुभयो। अब त्यो साँच्चै त्यस्तै हो कि एउटा नेपाल प्रहरीमा लामो समय काम गर्नुभएको धेरै यस्ता अनुभवहरू पनि तपाईँहरूसँग छ, प्रहरीले चलाएको गोली थिएन अथवा कस्ता गोली छन् हाम्रा प्रहरीहरूसँग भनेर एकचोटि बुझ्नुपर्ने भयो क्या।
शिवजी, हाम्रो देशका जिम्मेदार नेताहरूले बेला बेलामा अभिव्यक्त गर्ने कुराहरूमा मैले आधार चाहिँ नि देख्दिनँ। उहाँहरूले एउटा कुरा भन्नुहुन्छ, भइरहेको हुन्छ अर्को कुरा। विश्वसनीय मैले केही पनि देख्दिनँ उहाँहरूको अभिव्यक्तिमा। उहाँले भनेको मैले सुने, नेपाल प्रहरीसँग त्यस्ता अत्याधुनिक हतियारै हुँदैन, छैन हो।
नेपाल प्रहरीसँग नभएका स्वचालित हतियार प्रयोग गरेर गोली हानिएको छ युवाहरूलाई भन्ने उहाँले प्रष्ट लेख्नु भएको छ।
उहाँले सङ्केत गर्नुभएको हतियार नेपाल प्रहरीसँग छ। नेपाल प्रहरीले ड्युटी गर्न जाँदाखेरि यस्तो परिस्थितिमा बोकेर हिँड्छ है। यो गलत कुरा हो, यो कहाँबाट आयो? उहाँले मात्र होइन, अन्य महानुभावहरूले पनि बोलेको 7.62 mm को के अरे गोली लाग्ने हतियार नेपाल प्रहरीसँग छँदै छैन भनिदिनु भयो। आनन्दले मिडियामै बोलिदिनु भयो। त्यसको पछाडि केही बुझ्नुपर्छ होइन, हो कि होइन, भेरिफाई गर्नुपर्छ। जनमानसलाई भ्रममा पारिदिने भने होइन, मान्छेलाई अन्यलमा राखिदिने त्यस्ता कुराहरू गर्नुहुन्छ। सम्बन्धित उहाँले त धेरैलाई चिन्नुहुन्छ। त्यस्तो हतियार प्रहरीसँग सोधे के अरे छ कि छैन सोधेर बोलिदिएको भए हुन्थ्यो, राम्रो हुन्थ्यो। यस्ता अविश्वसनीय अपत्यारिला होइन, जनतालाई भ्रममा खालका पार्ने अभिव्यक्ति कसैले पनि दिनुहुन्न। हेर्नुहोस् छ नेपाल हजुर हजुर
किनभने त्यहाँ जसरी गोली चल्यो, र एकदमै सार्प सुटर टाइपको क्या मान्छेले हेर्दाखेरि पनि, अब हामीलाई त थाहा हुँदैन त्यस्तो कुराहरू होइन, एकदम को मान्छेलाई टार्गेट गरेर यसलाई ढाल्न पऱ्यो भने ठ्याक्कै त्यही मान्छेलाई पनि ढालिदिएको छ क्या।
हो
जुलुसमा पर्टिकुलर एउटा मान्छेलाई ताकेर ती फुत्त फुत्त चरो खसालेको जसरी ढालेको पनि देखियो नि। त्यो त एकदमै त्यस्तो पनि गर्छ र त्यस्तो पनि हुन्छ।
स्नाइपर सुटर चाहिँ नि धेरै राष्ट्रहरूसँग हुन्छ। त्यो भनेको निशानेबाज के, हानेको गोली चाहिँ नि चुक नहोस्। जस्तो अस्ति त्यो यो माफ दिनु होला, डोनाल्ड ट्रम्प अस्ति चुनाव प्रचारको सिलसिलामा उहाँमाथि उहाँ नै भाषण दिइरहेको ठ्याक्क केही दूरीमा एउटा छतबाट स्नाइपर सुटरले हानेको थियो नि, धन्न कानमा लाग्यो होइन, कानमा लाग्यो के उहाँले भाषण गर्दै जाँदा अलिकति हेडको मुभमेन्ट चाहिँ नि त्यहाँ चाहिँ नि चलाएर हो क्या अरे सायद होइन, लाग्न त यहाँ लागेको थियो, धन्न बचेको।
गर्दा गर्दै धन्नले बचेको छ नि, कानबाट त गयो, लाग्यो भने पनि हो।
स्नाइपर सुटर भनेको राम्रो निशानेबाजी, हानेपछि फरकै नपर्ने।
विशिष्ट व्यक्ति जसलाई धेरै थ्रेट छ नि, उहाँहरूको सेक्युरिटीमा यस्ता व्यक्तिहरू हुन्छन् होइन। त्यो बाइनाकुलरको सहयोगले होइन धेरै टाढा टाढासम्मको इमेज चाहिँ नि प्रष्ट देखिन्छ अनि मार गर्न सजिन्छ। हामी भन्छौँ कि हाम्रो भाषामा मार भन्छौँ हामी, गोली हान्ने भन्दा पनि मार गर्न सकिन्छ अनि पिन पोइन्ट हान्न सकिन्छ। त्यस्तो चाहिँ नि अब हाम्रो यहाँको हकमा कस्तो भयो भन्दाखेरि मैले बुझेसम्म तपाईँको प्रहरीहरूले पनि गोली फायर गरेको देखिएकै छ हो, युनिफर्ममै देखिन्छ, त्यसमा त कुनै पिक्चर होइन।
युनिफर्ममै देखिन्छ, गोली हानेको देखिन्छ, कतै घुसपेट भएर अरू कसैले चलायो कि भन्ने आशंका गरेको छ क्या।
घुसपेट त त्यसमा शङ्कै छैन होइन, मैले तपाईँलाई पनि भनेको थिएँ घुसपेटमा त त्यसमा दुई मतै छैन। तर घुसपैठिया यो स्तरसम्मको तोडफोड गर्ने घुसपैठिया यो स्तरसम्मको चाहिँ विध्वंस मचाउने जेनजीका विद्यार्थीहरू होइनन्, त्यति कुरा चाहिँ नि।
होइन, यहाँ यस्तो आयो, प्रदर्शनकारीको साइडबाट घुसपेट भएको कुरा त सिद्ध जस्तै छ, बाहिरी मान्छेहरू छन्।
हजुर हो।
यहाँ प्रश्न उठ्यो कतै प्रहरीको साइडमा पनि घुसपेट थियो कि, गोली हान्ने अरू कोही मान्छे थियो कि, प्रहरीसँगै नभएको हतियारले त्यहाँनिर चाहिँ मान्छे ढालिदियो भने पछाडि त अब दोष, अब दोष जे भए पनि प्रहरीलाई आउने भयो आउन त, तर कोही थियो कि भन्न खोजेको हो।
अब तपाईँले गरेको शङ्का होइन, हामी सबैले गरेको शङ्काको एउटा मात्रै समाधान के हो भन्दाखेरि जो जो सेक्टर कमान्डर खटिएका थिए त्यहाँ, यो ढोका तैँले है, यो ब्लक तैँले, यो ढोका तैँले, भित्री परिसर तैँले, बाटोको यहाँदेखि यहाँसम्म तैँले भनेर जुन सेक्टर विभाजन हुन्छ नि, अब ती सेक्टर विभाजनका कमान्डरहरू को थिए, जवाबदेही उनीहरू हुनुपर्छ। घुसपैठ थियो कि थिएन, आन्तरिक वा तपाईँले भने जस्तो बाह्य थियो। जस्तो केही व्यक्तिहरूले के भने भन्दा तीन कुनेबाट आएका जुलुसहरू जब आए नि, त्यो तीन कुनेबाट आएको जुलुसले नै फायर गर्दै आयो है। कसैले सही जवाब फेरि दिने होइन, अन्यल सिर्जना गरिदिने, आए उताबाट हाने भने दिनुहोस् न त, प्रमाण त दिनु पर्ला नि। तपाईँ त्यत्तिकै बोलेर हुन्छ? तपाईँलाई प्रमाण दिनु पर्दैन, आफूले व्यक्त गरेको कुराको दायित्व तपाईँ आफूले लिन पर्दैन। जे बोले पनि भएको छ। हेर्नुहोस्, यो भ्रम सिर्जना गर्ने न म त भन्छु तपाईँलाई नहोला भन्न सकिन्न। तपाईँको फायर आर्म्स त कति लुटेको छ हो, फायर आर्म्स त तपाईँको बिहानदेखि त लुटियो त होइन, बिहानदेखि तपाईँको त्यो दिन लुटिएन, अर्को दिन चाहिँ नि लुटियो। सुरुको दिनमा 23 गते नलुटे तापनि यहाँ त व्यक्तिको चाहिँ नि धेरैजसो व्यक्तिहरू अपराधीहरूसँग त हतियार त हुन्छ त होइन, क्यारी गरेर हिँड्छन्, लुट्ने हिसाबले पनि तिनीहरूसँग हतियार हुन्छ। त्यो हतियारको मिसयुज चाहिँ नि भएको हो कि त्यसमा पनि अनुसन्धान चाहिँ नि परिलक्षित हुनुपर्छ। तर तपाईँले जुन भित्रबाट भयो कि भन्नुभयो नि, भित्रबाट भए जस्तो मलाई लाग्दैन। तर मलाई के लाग्छ भन्दाखेरि जति पनि सेक्युरिटी कारवाही हुनुपर्थ्यो नि संसदभित्रबाट भएको देखियो। यो कुरा मलाई लाग्छ धेरै मिडियामा आएकै छैन। यो कुरो म आज बोलिरहेको छु।
संसदभित्रबाट भनेको, ए संसदभित्रबाट गोली हानियो, ए
संसदभित्रबाट कारवाही भयो, बाहिरबाट हुनुपर्थ्यो हो, संसद बाहिरबाट चाहिँ नि कारवाही हुनुपर्थ्यो। किनभने संसदभित्रबाट हान्दा त्यहाँ चाहिँ नि तपाईँको अलिकति अग्लो अग्लो वालहरू छ हो, वाल भइसकेपछि व्यक्तिको चाहिँ नि यो जमिनभन्दा मुनिको भागहरू देखिँदैन, विचार पुर्याउनु पर्थ्यो। त्यही भएर यसरी यसरी वालहरू छ, वालले गर्दा प्रष्ट चाहिँ नि हामीमाथि ढुङ्गा हान्ने होइन, के अरे ज्यान लिनसम्मको चाहिँ जुन कामहरू गरिरहेछन्, सिँगै संसद भवनलाई जलाउन जुन मान्छेहरू आइरहेछन् तिनीहरूलाई रोक्नुपर्छ भन्ने उद्देश्य चाहिँ नि त्यहाँको प्रहरीले राखेर संसद बाहिरबाट चाहिँ कारवाही गर्नु पर्थ्यो। जस्तो एउटा कुरा, अर्को महत्त्वपूर्ण कुरा तपाईँलाई म भन्छु, सायद त्यो पनि मिडियामा आ जस्तो लाग्दैन। जस्तो बिहान 1:22 अथवा 1 बजे 1देखि 1:30 को बिचमा तपाईँको फायर खुल्या छ, त्यहाँ फायर ओपन भएको छ, हवाई फायर भएको छ।
पहिलो फायर एक हवाई फायर भएको छ।
पहिला हवाई फायर मिडियाले त त्यही भनेको छ, 1:22 टाइम दिएछ, तर मैले बुझेसम्म 1देखि 1:30 बजेको फायर खुल्ने बित्तिकै अभियन्ताहरूले, जेनजीका अभियन्ताहरूले अवस्था अब राम्रो छैन, तपाईँहरू यहाँबाट गइहाल्नुहोस् भनेर भाइ बहिनीहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई विथड्र गरेको चाहिँ नि बुझिएको छ। त्यो मैले बाहिर मिडियाकर्मी साथीहरूबाट पनि सुनेको होइन, अनि मिडियाकर्मी साथीहरूले विद्यार्थीहरू विथड्र भएको फोटो पनि खिचेका थिए है। त्यहाँबाट सुरु भयो होइन। त्यहाँबाट सुरु भइसकेपछि तपाईँको 2.5-3 घन्टाको बिचमा अवस्था अति नै असामान्य भएर जनधनको ठुलो क्षति भयो। हेर्नुहोस्, भइसकेको थियो है। तपाईँको करिब करिब 5 बजे मात्रै प्रहरीले जुन सुरुमा गर्नुपर्ने कारवाही हो त्यो प्रहरीले 5 बजेपछि मात्रै गरेको देखियो। त्यो भने के भन्दा दुईतिर माइती के अरे यता माइती घरतिर लखेट्ने मासलाई माइती घरतिर, बिजुली बजारतिर होइन, त्यो आर्क पुलतिर अनि तिनकुनेतिर चाहिँ नि पठाउनु पर्ने भिडलाई टियर ग्यास प्रयोग गरेर उतातिर पठायो त्यो 5 बजेको समयमा। मैले विश्लेषण गरेको मिडियाहरूमा पनि त्यही आएको छ होइन, अनि सञ्चारकर्मी भाइहरूबाट पनि मैले सुनेको त्यही हो। यो राम्रो काम हो, तर यो चाहिँ नि प्रारम्भिक सुरक्षा सतर्कतामा अपनाउने काम हो कि यो हुँदै हुन्थेन। मैले भने नि भित्र बसेर आयोगले पनि, आयोगको मलाई लाग्छ ध्यान केन्द्रित पनि संसदभित्रबाट भएको कारवाहीमा हुनुपर्छ। त्यहाँ पनि राम्रो टिम हुनुहुन्छ होइन, के अरे श्रीमान हुनुहुन्छ, पुलिसकै पूर्व एआई साहब हुनुहुन्छ, वकिल साहब हुनुहुन्छ, उहाँहरूले अब त्यो विभिन्न प्रहरी कारवाहीमा काम गरेको व्यक्ति नै हुनुहुन्छ त्यहाँ एआइजी होइन, पूर्व एआइजी। मलाई लाग्छ उहाँहरूले पनि छानबिन अनुसन्धान संसदभित्रबाटै गर्नुपर्छ, किनभने बढी हताहत त्यहीँको जुन सेक्युरिटीको लागि खटिएको विशेष टोली थियो नि, प्रहरीको विशेष टोली, त्योबाट हो कि भन्ने चाहिँ कुरा आएको छ।
भन्ने देखिन्छ। जस खालि अहिले सन्दर्भ आएको चाहिँ कतै प्रहरीसँग नभएका हतियार प्रयोग गरेर त त्यहाँ चलेन, चलाइएन भन्ने कुरा चाहिँ होइन।
हो, भ्रम सिर्जनै यही भएको छ, भ्रम सिर्जनै यही भएको छ।
त्यो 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 चाहिँ
तपाईँ प्रहरीलाई नन घातक हतियार दिन नसक्ने हो, दिनु भएको छैन नि त, गोली कम छ, तपाईँको रबर बुलेटहरू कम छ, वाटर क्याननहरू कम छ, मल्टी ग्यास गन चाहिँ नि कम छ, हरेक चिज कम छ जुन चाहिँ नि घातक होइनन्। तपाईँको प्रायोरिटीमा घातक हतियार चाहिँ नि खरिद गर्नुहुन्छ विगतमा है। फेरि यो मैले आजको बेला दीपक थापा साहबको पालामा त्यो रोकिया थियो, अहिले पनि सायद रोकिया छ कि के छ होइन, मलाई त त्यो थाहा भएन। तपाईँ पहिला पहिलाको बेलामा चाहिँ नि घातक हतियार चाहिँ नि प्रयोग गर्नको लागि दलालहरूलाई ठेक्का दिने होइन, अनि अहिले चाहिँ नि के अरे तपाईँको कम घात गर्ने हतियार जुन चाहिँ नि फिल्डमा चाहिन्थ्यो नि त्यो प्रहरीलाई नदिने। प्रहरीले बोक्ने के त, उही विश्वयुद्धताका लडेका 303 हतियार र आर्मीबाट पुरानो भई सहयोग स्वरूप आएका इन्सास, तपाईँको एसएलआर, सर्ट मेसिन गन, यही त हो।
जस अहिले जे चर्चा भएको छ, स्नाइपरबाट हान्यो, छानी छानी ताकी ताकी हान्यो भन्नेको छ, त्यो हतियार चाहिँ छ है हाम्रो प्रहरीसँग।
स्नाइपर भनेको के भन्दाखेरि विशेष प्रकारको हतियारबाट हानिन्छ के, विशेष प्रकारको हतियारबाट हानिन्छ। अब हामीसँग पनि हतियारहरू छन्, तर जसरी भ्रम फैलाइयो नि त्यहाँ प्रहरीसँग नभएको हतियारले हानियो, त्यो गलत कुरा हो। यदि प्रहरीले सुरक्षा त्यो भित्रबाट संसद भवन सुरक्षार्थ खटिएका विशेष टुकडीबाट फायर भएको हो भने उहाँहरूले बोक्ने हतियार यही हतियार हो, एसएलआर हो, इन्सास हो।
ए
यो भ्रम किन फिजाउनु?
जे होस् हाम्रो प्रहरीसँग त्यो हतियार छ, एसएलआर छ, उसले त्यहाँबाट हाम्रै प्रहरीले हानेको हुनसक्छ होइन, हो होइन अरू त
छ छ छ छ सक्छ हो यही। अब म के भन्छु भने ठुलो क्षति भएको छ, त्यसको रिकभरी इतिहासमै हुन सक्दैन। त्यो परिवारकोले भोगेको क्षति, एउटा छोराछोरी मात्र गुमाएको होइन नि, संसार गुमाउनु भयो उहाँहरूले, त्यो क्षति कभर हुनै सक्दैन। अब थप क्षति यदि प्रहरीको मनोबल कारवाही गर्नुपर्छ, को गल्ती छ, कसको गल्ती छ, कसले कुन परिस्थितिमा, एउटा आत्मरक्षाको लागि हुन्छ, एउटा अपार धनजन क्षति हुन थाल्यो भने त्यो बेला पनि प्रहरीले गोली प्रयोग गर्न सक्छ। घुँडामुनि मैले फेरि पनि रिपिट गर्छु, कुन त्यस्तो परिस्थिति उत्पन्न भयो जसको कारण चाहिँ नि संवेदनशील अङ्गमा गोली लाग्न पुग्यो।
यही त प्रश्न नै यही हो नि त। अहिले यत्रो प्रश्न उठेको कारण नै भिड नियन्त्रणका त चरणबद्ध प्रक्रियाहरू होलान्, विधिहरू होलान् होइन।
हो हो
अब त्यो त तपाईँहरूलाई थाहा छ धेरै कुरा। पहिला पहिला पनि आन्दोलन भएकै थियो, पहिलो आन्दोलन पनि होइन।
भएकै थियो। हो
62-63मा 19 दिन जनआन्दोलन हुँदा जम्मा 23जना मान्छेको ज्यान गएको थियो।
हो
46 सालमा जम्मा 19जना मान्छेको गएको थियो।
हो
यहाँ त एक दिन शान्तिपूर्ण प्रदर्शन युवाहरूले गर्ने भनेको दिन नै एकै दिन 21जनाको गयो।
पछि त 74 अहिले सङ्ख्या यत्रो बढिराखेको छ, अनि कसरी जस्टिफाई हुनसक्छ त यो कुरा भन्ने कुरा?
त्यो पनि निहत्था विद्यार्थीहरू त्यो पनि होइन जस्टिफाई हुन सक्छ। मैले भने नि तपाईँलाई, वालबाट वालमा हतियार राखेर सिस लिएको, सिस भनेको निशाना होइन, वालमा राखेर त्यो वास्तवमा ओपन चाहिँ नि ग्राउन्डबाट कारवाही हुनुपर्छ कि त्यो लाग्छ। त्यसरी हामी भन्नुहोस् न, तपाईँ वालको पारी हुनुहुन्छ, म वालको वारी छु, तपाईँको त देखिने भाग भनेको त मैले यो हो नि त, सम्पूर्ण शरीर त मैले देख्दिनँ होइन। अर्को कुरो, आन्दोलनकारीहरू जहिले पनि गतिशील हुन्छन् होइन, स्ट्याटिक चाहिँ नि हुँदैनन्, त्यो बेला पनि अलिकति बुद्धि चाहिँ नि पुर्याउनु पर्ने हुन्छ होइन। अब त्यो भित्रबाट भन्दा पनि बाहिरबाट कारवाही यदि भएको भए मलाई त्यस्तो लाग्छ है, किनभने फिल्डमा त म गएको छैन, अब बल्ल छानबिन हुन्छ होइन, हो अनुसन्धानबाट थाहा हुन्छ।
धेरै कुरा अनुसन्धानबाट खुला। जस अहिले हजुरलाई लागेको चाहिँ संसद भवनभित्रबाट प्रहार गरियो, संसद भवनभित्रको पनि अग्लो ठाउँबाट प्रहार गर्दाखेरि चाहिँ यो परिस्थिति निर्माण भयो कि
भित्रैबाट तपाईँ भित्रबाट के अग्लो ठाउँ भन्दा पनि मैले तपाईँलाई भन्न के खोजेको भन्दाखेरि अग्लो ठाउँ भन्दा पनि भित्रबाट हामीले कानुनी कारवाही गऱ्यौँ भने होइन, बल प्रयोग गऱ्यौँ भने बाहिरको चाहिँ नि हामीले त्यहाँ गतिविधि प्रष्टसँग देख्दैनौँ के।
भित्रपछि अग्लो ठाउँबाट गर्दाखेरि चाहिँ? हजुर हजुर
हेर्नुहोस्, मैले भन्न खोजेको त्यो हो, बाहिरको गतिविधि प्रष्टसँग हामीले देख्न सक्दैनौँ।
हजुर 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 हजुरलाई लागेको चाहिँ त्यो छ।
द्वन्द्वकालमा हेर्नु न, द्वन्द्वकालमा हामी आड लिएर चाहिँ नि हान्थ्यौँ, आड भनेको ओपनली फायर चाहिँ हुन्थेन, माओवादीहरूले पनि हान्थे, सुरक्षाकर्मीले पनि हान्थे, टाउकोमा लागेको हुन्थ्यो, निधारमा लागेको हुन्थ्यो, गर्दनमा लागेको हुन्थ्यो होइन। त्यो के भन्दाखेरि अब ओपन चाहिँ नि तपाईँको फायर खोलेको भए पो घोडामुनि हो त लाग्ने होइन। त्यसले गर्दा त्यहाँ पनि अलिकति मैले तपाईँलाई यस अगाडि पनि धेरै मैले टेलिभिजनमा बोलेको छु कि अनलाइनहरूमा, भूगोलले पनि साथ दिँदैन गोली हान्दा। त्यो भनेको के भन्दाखेरि तपाईँको मान्छेले गतिविधि गरिरहेछ होइन, आन्दोलनकारी छ, प्रष्ट रूपले ठुलो क्षति हुने भयो अनि उसलाई त घुँडा मुनि हान्नु पऱ्यो नि त, घुँडा मुनि हान्दाखेरि त्यहाँ भूगोलले पनि साथ दिन्न, तर त्यहाँ त त्यस्तो थिएन।
खै खालि एउटा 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 प्रश्न उठाउनु भयो तत्कालीन प्रधानमन्त्रीले नै, र त्यसले एक खालको अन्यलताको स्थिति सिर्जना भयो। थप कुरा त अनुसन्धानबाट उठ्ला, खालि हजुरलाई एउटा घटनाको विश्लेषण गरेर र अनुभवका आधारमा यसले पनि धेरै कुराहरू क्लियर भयो जस्तो लाग्छ।
हो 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 हो
अब अर्को सन्दर्भ चाहिँ जे होस् परिस्थिति त्यहाँबाट अगाडि बढ्यो होइन, छानबिन आयोग बनेको छ, मन्त्री परिषद विस्तार हुँदैछ, नयाँ नयाँ अनुहारहरू आइराखेका छन् र केही निर्णयहरू पनि मन्त्री परिषदले गर्यो। अब यसमा हजुरको टिप्पणी के छ? हिजो केही महत्त्वपूर्ण निर्णयहरू गरेको छ। एउटा त हितेन्द्र देवलाई सरुवा गरेर अर्को मान्छेलाई नियुक्ति गरे कुलमान घिसिङले, त्यो एउटा महत्त्वपूर्ण निर्णय भइहाल्यो। अब छानबिन समिति नै बन्यो, अर्को महत्त्वपूर्ण निर्णय भयो। र अर्को महत्त्वपूर्ण निर्णय चाहिँ श्री डाक्टर मनोज केसीलाई चाहिँ सिआइबीको प्रमुख बनायो होइन। उहाँ चाहिँ फेरि संयोगले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान गर्ने विशेष ब्युरोमा रहँदा पनि केही मान्छे बेचन झा लगायतका मान्छेलाई पक्राउ गर्ने या बालकृष्ण खाँडलाई पनि पक्राउ गर्ने उनी मान्छे रहेछन्।
हो हो।
मनोज केसीलाई सिआइबीको प्रमुख बनाएर सरकारले दिन खोजेको सन्देश चाहिँ के छ सर? किन उनी अर्को सरकारभन्दा पेलिने रहेछन् होइन? तपाईँले हेर्नु भएको छ यो यसलाई कसरी हामीले हेर्न सक्छौँ?
सरकारको विरुद्ध उठेका ज्वार भाटा एकै दिनको होइन, हामीलाई थाहा छ नि होइन। यो ज्वार भाटाले धेरै दिनदेखि यो चाहिँ नि बढ्दै आएको हो होइन। 23 गते मात्रै विस्फोटन भयो, त्यो पनि त्यो आन्दोलनलाई हल्का रूपमा लियो होइन।
लिएर
यो एकै दिनको विस्फोटन होइन। त्यसमा तपाईँको भुटानी शरणार्थी काण्ड, बाँसबारी काण्ड होइन, त्यसमा के के छ नि यहाँ काण्डहरू, सुन काण्ड, तपाईँको भिजिट भिसा काण्ड, बालमन्दिर काण्ड, धेरै काण्ड छ।
धेरैवटा काण्ड त काण्डै काण्ड नि, सुन काण्ड।
यो जन आक्रोश चाहिँ नि पाइलअप भएर गएको हो कि यो है, तपाईँको बढ्दै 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 गएर नतिजा 23 गते देखिएको। त्यसैलाई सम्बोधन गर्न भनेर नै म्यान्डेट सहितको सरकार चाहिँ नि जेनजीले प्राइम मिनिस्टरज्यूको काँधमा हालिदिएको। उहाँले गर्नुपर्ने दायित्व यही हो, सुरुवात चाहिँ नि गरिदिनु भएको छ। किन मनोज केसी साहब धेरै सफरहरू हुनुभयो नि त्यो बेला सरुवामा होइन।
बिचरा एकदमै पीडित हुनुभयो होइन?
अब मेरो कमान्डमा बस्या हो,
तपाईँले चिन्नुहुन्छ नजिकबाट उहाँलाई? ए, तपाईँको कमान्डमा पनि पहिला बस्नुभएको
होइन। म चाहिँ नि पोखराको गण्डकी अञ्चल प्रहरी प्रमुख हुँदा उहाँ एउटा चाहिँ नि पुलिस स्टेसनको इन्चार्ज हुनुहुन्थ्यो, इन्सपेक्टर हुनुहुन्थ्यो।
थियो। ए ए ए ए ए हजुर,
त्यसै पनि फोर्समा त चिनिहालिन्छ होइन।
चिनिहालिन्छ स्वाभाविक हो, तर सँगै काम गरेको पनि एउटा अनुभव पनि रहेछ।
अनि एकदम गरेको हो। अनि अब उहाँले चाहिँ नि त्यो के अरे बेचन झा सायद उहाँकै कमान्डमा समात्यो कि श्याम ब्युरोले, के श्यामजीले हो, उहाँले हो?
हो, उहाँले नै पक्राउ गर्नुभएको विशेष ब्युरोमा रहँदाखेरि होइन, उहाँले नै हो, विशेष ब्युरोमा उहाँ हुनुहुन्थ्यो, विशेष ब्युरोमा रहँदाखेरि उहाँले पक्राउ गर्नुभयो।
ए ठिक छ। अब उहाँले दोस्रो चरणको आन्दोलन सुरु गर्नुभएको थियो होइन?
दोस्रो चरणको अनुसन्धान सुरु गर्दाखेरि हतार हतार उहाँलाई सरुवा गरेर अन्त पुर्यायो। कहाँ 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 घुमाइएछ क्या यो बिचमा चाहिँ।
जे होस् श्याम गेवाली र उहाँ चाहिँ नि प्रत्यक्ष रूपले संलग्न हुनुहुन्छ होइन, तर मनोजजीले पनि त्यो कुरा चाहिँ सुरुदेखि हेर्नु भएको थियो होइन।
हुनुहुन्छ। ओ हो, हेर्नु भएको छ। ओ
अब अहिले त्यो जिम्मेवारी फेरि उहाँले पाउनु भएको छ। अब मेन त्यो बेला पाण्डेजी जो जेलमा हुनुहुन्छ नि गृह सचिव, अहिले त जेलबाट फरार हुनुहुन्छ, आजको मितिसम्म पनि आउनु भएको छैन, बरु कैदीहरू आए बाहिरै छन् भन्ने सूचना मैले पाएको छु है।
हो, ए टेकनारायण पाण्डे बाहिरै छन्। ए ए
यदि म गलत छु भने शब्द फिर्ता लिन्छु, तर टोपबहादुर र उहाँ अहिले पनि आउनु भएको छैन भनेको आजको चाहिँ नि सूचना हो, मैले समाचारमा पढेको, सही कुरा थाहा छैन।
अँ यही प्रकरणका हुन्।
अब उहाँलाई त 5 वर्ष त यदि अब त आउनु भएन, सूचना कारागारले जारी गरिसक्यो, अब त 5 वर्ष त थप सजाय हुन्छ उहाँलाई, हेर्नुहोस् है, 5 वर्ष र केही जरिवाना हुन्छ। अब उहाँले चाहिँ के भन्नुभएको थियो भने भन्दा पनि विशेष जानकारी लिने हो भने बिचौलिया, सरकारका जिम्मेवार पदाधिकारी, मन्त्रीहरूलाई यो जोड्ने काम चाहिँ नि बेचन झाले गर्नुभयो हो। बेचन झाबाट चाहिँ नि मभन्दा पनि बढी जानकारी पाउनुहुन्छ। ल हेर्नुहोस्, आफै पनि पाण्डे साहबले, गृह सचिवले प्रमाणमा ग्राह्य हुने खालको बयान दिइसक्नु भएको थियो आफैले पनि, त्यही भएर त जेलमा हुनुहुन्छ। प्रमाण नभइकन अदालतले त हाल्दैन नि। अब उहाँले त्यो व्यक्तिबाट अझ तपाईँले थप प्रमाण चाहिँ पाउनुहुन्छ भनेर बोलिसकेपछि त्यो व्यक्ति अहिले पनि कारागारमा छ। अब अनुमति लिएर थप लिङ्क चाहिँ नि स्थापित गर्न पनि।
जे होस्, अब हामीले यसलाई हेर्दाखेरि नक्कली भुटानी शरणार्थी प्रकरणको पहिलो चरणको अनुसन्धान गर्ने मान्छे मनोज केसी, दोस्रो चरणको अनुसन्धान अगाडि बढाउने मनोज केसी।
हजुर शिवजी, त्यो बेला मनोजजी हटेपछि उहाँ नहुँदाखेरिको अवस्थामा जब चाहिँ नि श्याम गेवाली साहब चाहिँ नि तपाईँको सिआइबीको चिफ हुनुहुन्थ्यो, उहाँले पनि नेताहरू र नेताका परिवारहरू सम्बन्ध भएको मुद्दाको अनुसन्धान अगाडि बढाउन थाल्नु भएको भएर उहाँलाई पनि फालियो भन्ने सुने हो मैले, हो के हो?
हो
जे होस्, ती मुद्दाहरू पनि थाती छन्। मनोज केसीजी र श्याम गेवालीजीले चाहिँ नि हेर्न खोजेको त्यो बेलाको मुद्दाहरू थाती छन्। यो मुद्दाको जिम्मेवारी उहाँको काँधमा आछ। ल हेर्नुहोस्, होइन, साँच्चीकै गर्ने हो भने
साँच्चीकै गर्ने हो भने सिआइबीले गर्न सक्ने कामहरू धेरै हुन्छ है सर।
हुन्छ नि एकदम। किन
सिआइबीले यस्ता भ्रष्टाचार अथवा यस्ता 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 काण्डहरूको अनुसन्धान गर्ने चाहिँ आर्थिक अपराध।
आर्थिक अपराध हो नि, भ्रष्टाचार भनेको त आर्थिक अपराध हो नि। यो आर्थिक अपराध हेर्ने चाहिँ नि अधिकार नेपाल सरकारले 2 वर्ष अगाडि प्रहरीलाई पनि दिएको छ, सक्छ। तपाईँको अर्को कुरो राजस्व अनुसन्धान विभाग, यो जुन आर्थिक अपराध हेर्ने जुन छुट्टै विशिष्टीकृत कार्यालय छन् नि, तिनीहरूले पनि थप अनुसन्धान गरिदिनु पर्यो। किनभने के अरे दक्ष जनशक्ति त छ नि नेपाल प्रहरीसँग, होइन, हेरिदिनु पर्यो थप अनुसन्धान भनेर उहाँहरूले अनुरोध गरेको मुद्दा पनि सिआइबीले चाहिँ हेर्छ। हेर्नुहोस्, त्यो छ
ए जस अब यताबाट लखेटिने यताबाट लखेटिने कता पुग्ने जुन एउटा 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 नियति उहाँले भोगिरहनु भएको थियो र नयाँ सरकार आइसके पछाडि उहाँलाई पुरस्कृत गर्यो भनेर पनि बुझ्न मिल्यो, किन उहाँ त लखेटिँदा लखेटिँदा यता यता यताबाट भगुन्डो बनाइरहेको थियो कि
होइन, एउटै पाइपलाइनमा ल्याउनु पर्यो र मुद्दालाई बलियो बनाउनको लागि चाहिने अकाट्य प्रमाणहरू अहिले पनि के अरे विभिन्न जेलहरूमा छन् व्यक्तिहरू।
त्यो कुरा लिङ्क हुनसक्छ। किनभने त्यो बेलामा हामीले चर्चा गर्दाखेरि चाहिँ महत्त्वपूर्ण कुरा भनेको चाहिँ बेचन झा पक्राउ परे भने चाहिँ धेरै कुराहरू खुलासा हुनेवाला छन् भन्ने थियो।
सक्छ, किन सक्दैन? हो हो
तर बेचन झा त पक्राउ परे, बेचन झा पक्राउ पर्ने बित्तिकै सरकार परिवर्तन भयो र फरक खालको सिनारियो थियो। आर्जु राणाहरू जे जोडिएका थिए मान्छेले त्यसरी भन्छन् नि, बेचन झा मार्फत आर्जुसम्मको कनेक्सन पनि खुल्न सक्छ भन्ने कुरा थियो।
हो हो हो,
उनी पक्राउ त परे, तर अनुसन्धानमा त्यस्तो द्रुत प्रगति पनि भएन, केही कुरा पनि आएन।
सर्लक्क सर्लक्क तपाईँ आउनुहोस् शिवजी, तपाईँ आउनुहोस्, कुर्सीमा बस्नुहोस्, ल भन्नुहोस् त शरणार्थी प्रकरणमा के के भएको भन्नु भनेर मैले सोधेँ।
भनेपछि अब के हुनसक्छ त?
तपाईँले सर्लक्क चाहिँ नि मैले तपाईँलाई चिया खुवाउँदै तपाईँले जवाब दिनुभयो, वान वे ट्राफिक जस्तो भयो। तपाईँले जे जे भन्नुभयो मैले क्रस क्वेसन केही गर्दै गरिनँ, अनि सर्लक्क मैले फाइल चाहिँ नि कहाँ बुझाएँ, सरकारी वकिल कहाँ बुझाएँ, होइन। अब प्रमाणमाथि टेकेर अहिले उहाँ चाहिँ नि पूर्वपक्षमा हुनुहुन्छ। अब उनले दिएको बयान र प्रहरीले चाहिँ नि सङ्कलन गरेको थप बेचन झा मात्रै होइन, अन्य व्यक्ति पनि त चाहिँ नि संलग्नता हुन सक्ने अवस्था आउँछ नि। Then prime minister जुन अहिले चाहिँ नि घाइते हुनुभयो, उहाँको म्यामको पनि नाम आएको छ, हो कि होइन? त्यही हो।
मन्जु खाँडको नाम आएको थियो त्यो बेलामा, अब बालकृष्ण खाँडे बाहिर आइसक्यो होइन।
दोस्रो चरणको आन्दोलन सुरु गर्ने भयो भनेपछि के अरे तपाईँको लेखक गृहमन्त्रीज्यू आउने बित्तिकै त्यहाँको अनुसन्धान टिमलाई हटाएको होइन, त्यही मुद्दा हो त।
यो चिजहरू त
अब
बिचरा यति पीडित भएर रहेछन् मनोज केसी त, यता लाने उता लाने के गर्ने हेप्ने।
हजुर
अस्ति एआइजी नै बढुवा गर्ने क्रममा पनि अन्तिममा चाहिँ गरेको रहेछ बाध्य भएर भने पछाडि त उनीलाई त टार्गेट गरेकै थियो।
हजुर हजुर थियो त्यो बेला देखिन्थ्यो
नयाँ सरकारले त्यो कुरा पनि आफ्नो सूचनामा राखेर उनलाई विश्वास गर्यो या पुरस्कृत गर्यो या उनीमाथि भरोसा गर्यो भनेर हेर्न मिल्यो।
हो। यो विश्वास हो, भरोसा हो होइन। अब चाहिँ नि मनोज केसी साहबलाई अब काम गर्ने छुट छ, प्रशस्त छुट छ, समय पनि छ। उहाँलाई कतैबाट बाधा व्यवधान, अब अहिलेको गृहमन्त्रीज्यूबाट त बाधा व्यवधान त के होला, केही पनि हुन्न जस्तो लाग्छ मलाई त, होइन, केही पनि हुन्न।
जे होस् हामीले बुझ्दाखेरि चाहिँ यदि नक्कली भुटानी शरणार्थीको केस हेरेकै कारणले उहाँलाई सरुवा गरेको थियो भने त अहिले त्योभन्दा महत्त्वपूर्ण जिम्मेवारीमा पाउनु भएको छ उहाँ।
हो हो अब
आशा गर्न सकिन्छ उहाँले चाहिँ अनुसन्धान गर्नुहोला या नयाँ मान्छेहरू फेरि पक्राउ पर्लान्, यसको कुरा चाहिँ निष्कर्षमा पुग्ला साँच्चै भन्ने कुरा
सकिन्छ गर्नु होला, किनभने उहाँलाई यो काम देखाउने ठुलो अवसर हो यो। चुनौती त छ तर अवसर हो यो, ठुलो ठुलो अवसर हो।
अवसर पनि हो। जे होस् अब यो सरकार बनेको नै एउटा सुशासनको अपेक्षाको जगबाट बनेको छ नि त अहिलेको सरकार।
हो हो
र मनोज केसीलाई सिआइबीको चिफ बनाएर सायद त्यो सुशासनको यात्रामा को एउटा सारथी पनि बनाउन खोज्यो सरकारले, यसरी पनि बुझ्न पर्ला।
हो हो अहिले हो
एउटा मात्र केस होइन नि, धेरैवटा केसहरू सिआइबीले गर्यो भने त गर्न सक्छ नि, होइन सर?
हो अहिले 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 के भन्नुहोस् न, अहिलेकै क्याबिनेटमा अलिकति कुरा उठेको एकजना महिला मन्त्रीको जुन नाम आयो नि, उहाँलाई त्यो आरोप लागेको बारेमा कुरा बाहिर सतहमा आउने बित्तिकै उहाँ चाहिँ होल्ड हुनुभएको छ होइन, उहाँले शपथ लिएन क्यारे आज होइन।
हो हो, लिनु भएन।
त्यसले गर्दा यो राम्रो पार्ट हो, छानबिन हुँदै होला। चाहिँ नि पात्रहरू हेर्दा माथिदेखि तलसम्म चाहिँ हेर्दाखेरि ठिक छ, राम्रो छ। जुन श्रीमान सर्वोच्चको आउनु भएको छ उहाँ पनि एकदम आफ्नो आफ्नो चाहिँ नि त्यो न्यायालयमा चाहिँ नि कार्य सम्पादन गर्दा अब्बल दर्जाको श्रीमान हो उहाँ होइन, राम्रो सबै पात्रहरू हेर्दा राम्रो हुनुहुन्छ।
सर र अहिले हेर्दाखेरि प्रधानमन्त्री सुशीला कार्की, पूर्व प्रधान न्यायाधीश, अलि हकी स्वभाव, अरू मन्त्रीहरू जस्तो कुलमान घिसिङ ऊर्जा मन्त्री, रामेश्वर खनाल अर्थमन्त्री होइन, अब ओमप्रकाश अर्याल गृहमन्त्री, अझ अहिले नयाँ आएका शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुन, सञ्चार मन्त्री जगदीश खरेल।
अब हो तर एकदम हो हो अहिले हेर्नु न, अहिले जुन आयोगको चाहिँ नि अध्यक्ष हुनुहुन्छ नि उहाँ पनि हेर्नु न हक्की हुनुहुन्छ नि, एकदमै कसैसँग नडराउने खालको हुनुहुन्छ नि उहाँ पनि होइन, त्यस्तो लाग्छ कि मलाई।
हो हो।
हेर्नुहोस्, त्यसले गर्दा
अहिले मन्त्रीहरूको अनुहार हेर्दाखेरि चाहिँ हजुरलाई कस्तो लाग्छ? के आशा गर्न सकिने अथवा रिजल्ट दिन सक्छन् मान्छेहरूले भन्ने लाग्छ?
आश गर्ने ठाउँ छ। अब अहिले नै सबै कुराहरू गरिहाल्न हतार हुन्छ होइन, परीक्षण हुन उहाँहरू बाँकी नै हुनुहुन्छ कि। हिजोका ब्याकग्राउन्ड ले उहाँलाई यो ठाउँमा ल्याउन सघायो हो, हिजोको ब्याकग्राउन्डले उहाँलाई यहाँसम्म ल्याउन सघायो।
हिजोको ब्याकग्राउन्डले यहाँसम्म ल्याउन मद्दत गर्यो,
अब ब्याकग्राउन्ड साँच्चीकै त्यो हिजो उहाँहरू अब्बल हुनुहुन्थ्यो त भन्ने अब चाहिँ नि देखाउने अवसर हो, यो प्लेटफर्म हो।
उहाँहरूको पनि परीक्षा सुरुवात भयो।
हो अनि बल्ल तारिफ चाहिँ नि गरौँला।
काबिल मान्छे होइन, अर्थ
वाणिज्य क्षेत्रमा पनि कति विकृति छ, शिक्षाको क्षेत्रमा तपाईँलाई थाहा छ, मेडिकलको क्षेत्रमा, सबै क्षेत्र चाहिँ तहस नहस छ नि त। जम्मै जम्मै कमिसन कुम्लाएर होइन, दलीय दलहरूलाई ठेक्का दिएर बसेको होइन उहाँहरू, हो नि। अब सबै निकाल्नु। तर एउटा गाह्रो के छ भन्दाखेरि अब अहिले राष्ट्रिय स्तरका ठुला दलहरूलाई काङ्ग्रेस, एमाले होइन लगायतका ठुला दलहरूलाई उपेक्षा गर्ने पनि अवस्था छैन। उहाँहरूको सक्रिय सहभागिता होइन, प्राइम मिनिस्टरज्यूले चाहिँ नि त्यो पहल गर्नुपर्छ। निर्वाचनमा उहाँहरू त्यो ठुलो दलको सहयोग बिना निर्वाचन सम्पन्नै हुँदैन, त्यो त हामी सबैले बुझेकै हो त्यो होइन।
त्यही त, जति पनि मान्छेहरू छन् मन्त्रीहरू चाहिँ तत्त क्षेत्रको आइकन मानेका मान्छेहरूलाई समेट्ने प्रयास गरेको देखिन्छ।
हो गरिएको छ, गरिएको छ, हो हो
ऊर्जा क्षेत्रको कुलमान घिसिङ होइन, अब अर्थ क्षेत्रकै रामेश्वर खनाल भनेको धेरै आइकन पहिला अर्थ सचिव भइसकेको, या महावीर पुन विज्ञान तथा प्रविधि मन्त्री शिक्षा मन्त्रालय उनले प्राप्त गरे, या भनौँ जगदीश खरेलले सञ्चार मन्त्रालय।
उहाँ त धेरै राम्रो मान्छे हो। हो हो
भनेको अब उहाँहरूले त्यो आइकन भएर जुन पृष्ठभूमि निर्माण गर्नुभएको छ, अब त्यसलाई चाहिँ पद दिँदाखेरि साँच्चै हिजो बनेको छविलाई कायम गरेर काम गर्न सक्नुहुन्छ कि हुँदैन भन्ने परीक्षा पनि त उहाँहरूलाई सुरु गर्यो होइन,
हो हो हिजो उहाँहरूले बनाएको छवि होइन, जुन सबै नेपालीले देखे, त्यो देखेकै कारणले परितोषिक स्वरूप उहाँहरूले यो पद चाहिँ नि पाउनुभयो।
प्राप्त गर्नु हो। राइट म्यान राइट प्लेस भन्छौँ नि हामीले,
राइट म्यान राइट प्लेस त्यो पाउनुभयो।
अब त्यो कुरा हो कि होइन भनेर त पुष्टि गर्नु पर्यो।
अब पुष्टि गर्नु पर्यो, ठुलो चुनौती छ उहाँहरूमाथि। हिजो चाहिँ नि गफ गरेको जस्तो काम गर्न त गाह्रो छ होइन। अब चाहिँ नि उहाँहरूले गर्नुपर्छ, त्यसपछि बल्ल जनताको परीक्षणमा चाहिँ नि उहाँहरू चाहिँ नि खरो उत्रिने हो कि सक्ने हो कि होइन, त्यो चाहिँ नि भविष्यको गर्भमा छ।
अब राम्रो काम गर्नुभयो भने हो रहेछ, राइट म्यान राइट प्लेसमा राख्नु पर्दो रहेछ भन्ने कुरा स्थापित भएर जाने भयो।
हो हो जाने भयो, हो
यदि त्यसमा चाहिँ खरो उत्रन सक्नु भएन, परिणाममुखी काम गर्न सक्नु भएन भने ए बाहिरको एउटा छवि बन्नु र महत्त्वपूर्ण ओहदामा रहेर परिणाम दिने कुरा फरक रहेछ भन्ने फेरि त्यो पनि बन्ने भयो।
फरक हो, एकदम बन्ने भयो।
धेरै ठुलो अवसर पनि हो र चुनौती पनि हो यो।
भोलि उहाँहरूको तपाईँको आउने भविष्य नै चाहिँ ड्यामेज हुन सक्छ के होइन,
जस्तो कुलमान घिसिङ चाहिँ विद्युत प्राधिकरणको एमडी हुँदा लोड सेडिङ मुक्त गराइदिनु भयो, वाहवाही पाउनुभयो, त्यसको जगमा ऊर्जा मन्त्री हुनुभयो। अब ऊर्जा मन्त्री हुँदा केही गर्न सक्नु भएन भनेदेखि त्यो पहिलाको छवि पनि धुमिल हुन सक्ला,
धुमिल हुन सक्छ। हो नै उहाँहरूबाट चाहिँ नि राम्रै काम उहाँले राम्रै डेलिभरी गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ।
को अपेक्षा गर्न सकिन्छ।
तर सबै दलको चाहिँ नि सहयोग हुनुपर्छ। हेर्नुहोस् है, त्यो
दलहरूले सहयोग कसरी गर्छन्? उनीहरूको त प्रतिस्पर्धी उनीहरूलाई विस्थापित गरेर आएको हो।
गर्नुपर्छ होइन। तपाईँको नगर्ने
हजुर,
हो भने तपाईँको हिजोका दिनमा जति उहाँहरूले गल्ती गर्नुभयो नि त्यसको चाहिँ नि प्रायश्चित स्वरूप पनि गर्नुपर्छ के। नयाँ आएको छ, नयाँ चाहिँ नि के अरे नयाँ व्यक्तित्वहरू आउनुभएको छ, हामीले सहयोग गर्नुपर्छ, ठिक छ भनेर हिजो लागेको दाग पनि पखालिन्छ नि त, ला हुँदैन र?
तर प्रवृत्तिको हिसाबमा त ठिक छ, उहाँले राम्रो काम सुरुवात गरिरहनु भएको छ। जस्तो कुलमान घिसिङ एमडी हुँदाखेरि दीपक खड्काले खेद्दा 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 त्यहाँबाट निकाली छाडे, बर्खास्त गरेर उनी अहिले यो पदमा पाए, एक किसिमले उनलाई अन्याय भयो भन्ने परेको थियो। अनि उनी पनि आए पछाडि त गर्ने त त्यही रहेछ नि त। हितेन्द्रले उनलाई प्रतिस्थापन गरेर आए।
हो,
कुलमान घिसिङले पनि त बदलिएर भन्दा त बदलाकै भावले काम गर्ने यही हुन्छ, यस्तै अपेक्षा गरिन्छ र अहिले
पालोको पैँचो जस्तो देखियो होइन, नगरेको भए हुन्थ्यो। किनभने शाक्य त उहाँको मातहतको, उहाँले शाक्यबाट काम लिन सक्नु पर्थ्यो।
एउटा उदारता, उहाँको महानता देखिन्थ्यो नि त।
हो, देखिन्थ्यो, हो,
यदि हितेन्द्र देव शाक्यसँग मिलेर नै उहाँले काम गर्नुभएको भए वाहा मान्छे उस्तो कुलमान घिसिङ जस्तो भनेर आज उदाहरणीय पात्र हुनुहुन्थ्यो।
एकदम उदाहरणीय पात्रको जस्तो उहाँ त आएकै भोलि पर्सिबाट नै उहाँले चाहिँ नि मार्ग प्रशस्त गरिदिनुपर्छ भनेर बोल्नुभयो मिडियामा कुलमानजीले।
अहिले त सरुवा गरेर अर्को नियुक्ति गरिसक्नुभयो।
अहिले त सरुवा गरेर धन्न धन्न उहाँलाई त्यहाँबाट बर्खास्त गर्नुभयो भने, गर्नुभएको कोर्टले त फेरि रिस्टेट चाहिँ नि गर्ने थियो भन्ने सोचेर होला होइन। कता ऊर्जा तथा शक्ति आयोगमा हो कि होइन कता
आयोगको चाहिँ एउटा विज्ञ सल्लाहकार के के पद एउटा क्रिएट गरेर गरिएको छ विज्ञको रूपमा।
हो र नगरिदिएको भए उहाँबाटै काम लिएको भए हुन्थ्यो। किन उहाँ त मातहतको होइन, राम्रो कामको लागि त हितेन्द्र देव शाक्य होइन, उहाँले पनि त सहयोग त गर्नुहुन्थ्यो होला, गर्नु पनि पर्छ कुलमानजीलाई।
बिचरा शाक्य भएकै कारणले खेदिँदा खेदिँदा एउटा हितेन्द्र देव शाक्यको आँखाबाट हेर्ने हो भने त उनलाई उनीमाथि पनि धेरै अन्याय भएको छ नि सर, होइन?
हजुर, अन्य घर पनि जल्यो हेर्नुहोस् त, घर जलेको छ
घर जलेको छ, पदमा गयो, पटक पटक बर्खास्ती, अपमान, प्रतिशोधको शिकार हुन परेको छ।
हो त। उहाँलाई पनि त मानसिक पीडा त छ नि, जस्तो कुलमानजीलाई हिजो भयो होइन, राम्रो काम गर्दा गर्दै उहाँलाई हठात हटाइयो, बर्खास्तै गरियो भनौँ न, उहाँलाई पनि त पर्यो नि त त्यही चाहिँ नि पीडामा उहाँ पनि त हुनुहुन्छ नि। घर जल्यो,
हो, त्यहाँ चाहिँ दीपक खड्का र कुलमान घिसिङमा के फरक भयो त प्रवृत्तिका हिसाबमा भन्ने प्रश्न उठ्यो, स्वाभाविक रूपमा उठ्यो नि त, होइन?
उठ्यो, स्वाभाविक उठ्यो होइन, मान्छेले उठाइरहेछ नि न।
अहिले कुलमानप्रतिको यत्रो समर्थन भनेको नै उनीलाई अन्याय भयो, राम्रो काम गर्दा गर्दै सरकारले हटायो, होइन, अन्याय राम्रो मान्छेमाथि चाहिँ यस्तो काम गर्यो भनेर न उनले समर्थन प्राप्त गरेका।
हो हो
अनि उनी आएर पनि गर्ने त त्यही रहेछ नि त फेरि, होइन त?
हो होइन, उहाँले चाहिँ नि ल बक्यौदा असुल गर्नुहोस् होइन, विद्युत चुहावट नियन्त्रण गर्नुहोस्, अन्य चाहिँ नि जति पनि प्रोजेक्टहरू पाइपलाइनमा छ तिनीहरू इमान्दारीका साथ गर्नुहोस् भनेर उहाँलाई चाहिँ नि बाटो खुलाइदिएको भए होइन, उहाँले आफ्नो टिम राखेर त्यो काम राम्रोसँगै भएको छ कि छैन अनुगमन गरेर उहाँबाट काम लिएको भए त्यो बेटर हुन्थ्यो कि, नहटाएर। त्यो त रिस, हिजो तेरो कारणले म हटेँ, आज म आएको छु, म तँलाई हटाउँछु भन्ने भयो कि, पालोको पैँचो भयो, त्यो नगरेको भयो भने सकिएन।
मान्छेको परीक्षण त यस्तै कुराहरूबाट हुन्छ नि त, होइन? पालोको पैँचो तँ कि म भनेको एउटा एभरेज मानसिकताभन्दा माथि उठ्न सकेको देखिएन।
हो, त्यो गलत कुरा हो,
बदला प्रतिशोध, बदला र प्रतिशोधकै भावना देखियो।
गलत कुरा
बदलाले भन्दा बदलिएर देखाएको भए सायद त्यसले पाउने प्रशंसा भए फरक हुन्थ्यो होला।
हो, राम्रो हुन्थ्यो, हो हो
जस्तो अब उहाँलाई लाग्यो त्यो गर्नुभयो।
हजुर।
अरू मन्त्रीहरू कस्तो लाग्दैछ सर? जस्तो आज महावीर पुनकै कुरा गरौँ न, किताब बेचेर उता कता हिँडिराखेका थिए एकाएक मन्त्री, त्यो पनि तपाईँ मन्त्री नबन्ने हो भने त म देशै छोड्छु भनेर सुदन गुरुङले भनेपछि तयार भए रे।
होइन,
अस्तिसम्म त प्रधानमन्त्री पाए खाइदिउँला, मन्त्री खान त आउँदैन भन्दै थिए, होइन?
इमान्दार छविको हो उहाँ है, अब काम कतिको गर्न सक्नुहुन्छ हेरौँ न।
आशा गर्न सकिन्छ? मतलब राइट म्यान राइट प्लेसको आँखाबाट यदि विश्लेषण गर्ने हो भने महावीर पुनलाई भन्न मिल्यो?
आशा होइन, केही फिगरहरूप्रति त म नियुक्तिको दिनदेखि नै आशावादी छु है। केही फिगर, नाम त किन लिनु होइन, केही फिगरहरूप्रति म सुरुवाती दिनदेखि नै आशावादी छु होइन।
के किन
केही फिगरहरूको काम हेरेर मात्रै बोलाउला,
ठ्याक्कै अहिले भन्न सक्ने स्थिति चाहिँ रहेन।
त्यति डाइनामिक हिसाबले कार्य सम्पादन हुन्छ कि हुन्न I doubt है। तर पनि म चाहिँ
तर पनि शङ्काको सुविधा दिएर
भ्रममा पनि हुन सक्छु होइन। हेरौँ न उहाँहरूबाट राम्रो काम
जेसम्म विज्ञान प्रविधि मन्त्रालय बनाएको छ, उहाँ आफै राष्ट्रिय आविष्कार केन्द्र खोलेर हिजो सरकारले सहयोग गरेन भन्दाखेरि आज आफै सरकार बन्नुभयो।
हो।
कति सजिलो रहेछ, कति अप्ठ्यारो रहेछ, कसरी गर्न सकिँदो रहेछ, त्यसको एउटा राजकाजको अनुभव पनि होला।
हो, अन्य पनि हुनुहुन्छ नि, एक दुईजना अन्य पनि हुनुहुन्छ, हेरौँ न उहाँहरूको काम।
जस्तो जगदीश खरेलकै कुरा गर्दाखेरि राइट म्यान राइट प्लेस हो। जगदीश खरेल सञ्चार मन्त्री, एउटा सञ्चारकर्मीको रूपमा त एउटा खरो प्रस्तुति दिनुभएको हो।
कसको ठिक लाग्छ उहाँलाई? उहाँले चाहिँ नि के अरे कुनै नेसनल इस्युमाथि, जुन इस्युमाथि जनताको सरोकार चाहिँ नि थियो र छ, त्यस्ता विषयहरूमा चाहिँ नि स्पष्ट रूपले आफ्नो धारणा राख्नुहुन्थ्यो कि वकल्न लाउनुहुन्थ्यो, हट सिटमा राखेर हट क्वेसन राखेर वकल्न लाउनुहुन्थ्यो।
प्रश्न खरो प्रश्न सोध्नुहुन्छ, हट सिटमा बसेर हट क्वेसन गर्नुहुन्थ्यो,
त्यो अनुसारको अब मन्त्री भइसक्यो, अब त उहाँ त त्यो गर्ने ठाउँमा हुनुहुन्छ, जवाब दिने ठाउँमा हुनुहुन्छ,
जवाफ दिने ठाउँमा। जगदीश खरेललाई प्रश्न सोध्ने ठाउँबाट जवाफ दिने ठाउँमा पुर्यायो समयले।
जवाब दिने ठाउँमा हुनुहुन्छ, एकदम
प्रश्नमा उहाँ खरो उत्रिनुभयो, प्रमाणित कुरा छ।
भइसक्यो। त्यही भएर यो पद पाउनुभयो, अब उहाँ चाहिँ जवाब दिने,
अब पाउनुभयो, प्रश्नले पदमा पुर्यायो, अब पदले जवाफ खोज्दैछ र जवाफमा कति काबिल उत्रिन सक्नुहुन्छ यसले उहाँको भविष्य निर्धारण गर्छ फेरि।
यस एकदम बस एकदम त्यही हो। किनभने उहाँको त अब समय पनि लामो रहेछ, यङ हुनुहुन्छ होइन।
तर सबै हो प्रश्नले प्रमाणित गरेको छ, जवाफले परीक्षा गरेको छ।
हेरौँ अब सबैको परीक्षा गरेको छ,
अब यसबाट कसरी उहाँ निक्लिन सक्नुहुन्छ यो चाहिँ अब उहाँको हातमा रह्यो।
त्यो परीक्षामा भावी दिनमा उहाँले कति अङ्क चाहिँ नि प्राप्त गर्नुहुन्छ त्यसले नै निर्धारण गर्छ उहाँको चाहिँ नि भावी लाइफ।
एकदम राम्रो मान्छेलाई सही पद दिएको रहेछ भन्ने हुन पनि सक्छ उहाँको कामबाट।
सक्छ, हो,
ए टेलिभिजनमा प्रश्न सोध्न जस्तो सजिलो होइन रहेछ मन्त्री बन्न भन्ने पनि हुनसक्छ, त्यो पनि कामबाट सुरु भयो, काउन्टडाउन सुरु भयो होइन।
हुनसक्छ, एकदम एकदम हो।
यसले हेर्दाखेरि चाहिँ यसले धेरै कुरा पनि निर्धारण गर्दैछ त अहिलेका मन्त्रीहरूको अनुहारबाट।
सुरु भयो हजुर, हो हो
किन परीक्षण हुन बाँकी यस्तै एउटा चिज त थियो, जस्तो पहिला पहिला चाहिँ फलानु मन्त्री, महावीर पुन विज्ञान मन्त्री फलानु यस्तो भन्थे नि, फेसबुकमा यसो लेख्ने कुरा चाहिँ अहिले रियालिटीमा आएको छ कि साँच्चै पुग्नु भएको छ।
हो। उहाँहरू अहिले जुन जनताले उहाँहरूले यो भूमिका पायो भने राम्रो काम गर्न सक्नुहुन्छ भनेर जुन सोसियल साइडमा उहाँहरूलाई नै जिम्मेवारी दिनुपर्छ भनेर जसरी चाहिँ नि जनताले चाहिँ नि चाहना राख्थे नि, अहिले त्यही चाहना बमोजिम नै ठ्याक्क सरकार चाहिँ नि बनेको छ कि यो संयोग हो कि के हो होइन, तर अब उहाँहरूले देखाउने समय चाहिँ नि आएको छ अब।
हो। अब अन्तिममा मेरो एउटा जिज्ञासा चाहिँ यो हुन त 79को निर्वाचनले नै केही न केही परिवर्तनको झलक त देखाएको थियो होइन, नयाँ पार्टीहरू आए, स्वतन्त्र मान्छे सकेन, मिसन 84 भन्ने कुरा 79देखि नै सुरु भएको थियो, बिचमै यो खालको एउटा दुर्घटनाको स्थिति चाहिँ निमन्त्रणा आयो।
हजुर हजुर
यसका दुईवटा पात्रहरू हजुरले कसरी हेर्नु भएको छ? जस्तो बालेन शाह र हर्क साम्पाङ, जो चाहिँ उनीहरूबाटै सुरु भयो नि, सुरुमा स्थानीय तहमा जिते, पछि रासोपा त पछि आयो।
हजुर, हो हो।
अहिले पछिल्लो समय चाहिँ यो प्रकरणमा आउँदाखेरि ठ्याक्कै बालेन र हर्क साम्पाङ चाहिँ आमुन्ने सामुन्ने भइरहेका छन् कि अहिले लगातार। अब त्यो बालेनले एउटा स्ट्याटस लेखेका छन् वान साइडेड लभवाला, तर हर्क साम्पाङले चाहिँ उनीमाथि एभ्री our जस्तो एउटा स्ट्याटस लेखेर सङ्गीन आरोप लगाइरहेका छन्। फेरि यो चाहिँ विदेशीबाट परिचालित पात्र हो भन्ने आरोप लगाइरहेका छन्। यो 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 खेललाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ सर?
एउटा शिवजी, मैले अघि सुरुवातमा तपाईँलाई भनेको अरे विदेशीबाट परिचालित पात्र हो भने कुन विदेशीबाट परिचालित हो त्यो पनि जनतालाई चाहिँ नि जानकारी गराइदिए राम्रो हुन्थ्यो, हो कि होइन?
हो,
यो किन हुँदैन? जहिले पनि विदेशी पात्र विदेशी पात्रबाट परिचालित भनेर एउटा चाहिँ नि एउटा के अरे फन्डा फ्यालिदिने, त्यसको चाहिँ नि आधिकारिकतामा चाहिँ नि मौन बस्ने, त्यो पनि हुन्छ, भन्नु पर्दैन होला। खैर उहाँहरूमा मलाई चाहिँ नि दुइटै फाइनेन्सियली आर्थिक गतिविधिमा मैले उहाँहरूलाई क्लिन देख्छु एकदम। उहाँ त अझै यो साम्पाङजी त अझ ढुङ्गा बोकेरै आफ्नो चाहिँ कार्यकाल बिताउने हुने भयो उहाँले त।
त्यो बारेमा प्रश्न उठेको छैन उहाँहरू।
इमान्दारी सरी
अर्ग्यानिक मेयर ढुङ्गो माटो प्रकृतिसँग
इमान्दार प्रकृति प्रेमी पनि देखिन्छ उहाँ, इमान्दार पनि देखिन्छ होइन।
भनौँ उहाँलाई, श्रमजीवी
आफै आफै श्रमजीवी, आफैले ढुङ्गा बोकेर पनि व्यक्तिहरू परिचालन गरेको देख्छु। तर पोलिटिकल कल्चर पनि महत्त्वपूर्ण हुन्छ कि हेर्नुहोस्, त्यो म चाहिँ नि उहाँहरू दुइटैमा देख्दिनँ।
ए आर्थिक पारदर्शिताको हिसाबमा दुवैजनाको राम्रो छ, तर राजनीतिक संस्कारमा चाहिँ फेरि दुवैजनाको प्रश्न छ, सामाजिक संस्कारमा पनि।
अब बालेनजी त राम्रो पार्ट हो, त्यो राम्रो छ, तर राजनीतिक र सामाजिक संस्कार पनि के, सामाजिक संस्कार, किनभने समाजलाई त मेयर भनिसकेपछि होइन एउटा हुन्छ नि सामाजिक जिम्मेवारी, सामाजिक उत्तरदायित्वमा पनि उहाँहरूको चाहिँ भूमिका हुन्छ कि होइन। त्यो चाहिँ नि मैले अलिक कता कता देख्दिनँ हेर्नुहोस्। त्यसले गर्दा राजनीति गर्न आउने व्यक्तिहरूसँग यी गुण भनेको चाहिँ नि महत्त्वपूर्ण गुणहरू हुन् के, हुनुपर्छ पोलिटिकल कल्चर। अब चाहिँ नि बालेनजीमा पनि अब अभूतपूर्व चाहिँ नि अब गतिविधि उहाँले गरिराख्नु भएको छ। काठमाडौँ यति सफा त मैले देखेकै थिएन, यत्रो वर्षदेखि बसिरहेको छु, पेटी निर्माणदेखि लिएर होइन अन्य अब गरेको देखिरहेछ, पहिलाभन्दा चाहिँ नि राम्रो देखिन्छ। तर अब यो हरकत चाहिँ नि अलिकति के अशोभनीय हरकत बेला बेलामा गर्नुहुन्छ, अलिकति जहाँ गयो त्यहीँ नै बालेन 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 भन्ने बित्तिकै कतै उहाँमा चाहिँ नि दम्ब होइन, दम्ब उहाँमा चाहिँ नि जागेको हो कि, यो त राजनीतिमा त यसले राम्रो सङ्केत गर्दैन। हेर्नुहोस्, आज मात्रै पनि मैले हेरिरहेको थिएँ, किन एकैचोटि माथिल्लो भर्याङ उक्लिन हुन्न, बिस्तारै बिस्तारै 6 महिना जाओस् न भनेर भन्नुभएको छ। राम्रो कुरा हो त्यो होइन, 6 महिनासम्म चाहिँ नि कुरेको यदि साँच्चीकै भोलि प्राइम मिनिस्टरको अथवा कुनै एउटा दलको नेतृत्व मार्फत देशको कार्यकारी प्रमुख हुने उद्देश्य उहाँले बोक्नु भएको छ भने उहाँले अहिले जुन देखाइराख्नु भएको प्रवृत्ति छ नि त्यसमा सुधार चाहिँ आउनुपर्छ। हेर्नुहोस्, सोसियल हुनुपर्छ होइन, पोलिटिकल कल्चर चाहिँ नि देखाउनुपर्छ, गाली सहिष्णुता हुनुपर्छ होइन, आफ्नै हो।
सहिष्णुता हुनुपर्छ, अर्काको कुरा पनि सुन्नु पर्यो, पब्लिक रिलेसन हुनु पर्यो, ट्याक्क बन्द कोठामा बस्ने,
अब तपाईँ महिनौसम्म चाहिँ नि के अरे आफ्नै नजिकका चाहिँ नि कार्यकर्ताहरूलाई नभेट्ने, कार्यकर्ता नभनौँ होइन, समर्थक शुभेच्छक, उहाँले त अहिले राजनीति पार्टी खोल्नु भएको छैन हो, मतदाता शुभेच्छकहरूलाई भेट्नु पर्यो, गुनासो सुन्नु पर्यो।
आफ्नो समर्थक शुभचिन्तक या मतदाता भनौँ न, मतदातालाई नभेट्ने, बन्द कोठामा बसेर फेसबुक स्ट्याटस मार्फत सरकार चलाउने।
अहिले तपाईँले त सुन्नु भएको छ नि होइन, कति हामी भेट्न खोज्छौँ, कति गुनासो लिएर जान्छौँ, भेटै हुँदैन। त्यसरी राजनीति त कहाँ हुन्छ हेर्नुहोस्। छ उहाँमा ठुलो क्वालिटी छ, त्यो क्वालिटी हिजोको नेताहरूमा देखिँदैन, छैन पनि, देखिएन पनि, तर त्यो कुरा यी दुइटैमा छ।
तर जेमा पनि एउटा नयाँ व्यक्तिहरू, युवाहरू छन् होइन, स्वतन्त्र उम्मेदवारी दिएर चुनाव जितेर आए, तर अहिले यसरी भिडेर बसेको देख्दाखेरि त अब खुसी उनीलाई त रमिता होला, तर उनीहरूबाट आशा अपेक्षा गरेका मान्छेहरूलाई त अलि नमिठो त लाग्यो होला नि त यो कुराले।
हजुर,
हेर्नुहोस् न,
गर्नेहरूलाई चाहिँ नि एकदम दुखी तुल्याएको छ कि होइन, किनभने हिजोका पात्रहरूले त हदैसम्म चाहिँ नि जनतालाई चाहिँ नि डिप्रेसनमा राखे होइन, एङ्जाइटी दिए होइन, एङ्जाइटी पनि दिए, डिप्रेसनमा पनि राखे। यी नयाँ चाहिँ नि आश गरिएका केही गर्छन् कि भन्ने व्यक्तिहरू पनि आपसमा लड्ने भिड्ने होइन, एउटा अलिकति समाजमा पाच्य नहुने खालका अभिव्यक्ति मार्फत एक अर्कामाथि गाली गलोज गर्ने यस्ता चाहिँ नि संस्कार होइन, पोलिटिकल चरित्र बोक्ने भोलिका भविष्यहरूमा हुनु राम्रो होइन।
जस तँ ठुलो कि म ठुलो भन्ने एउटा इगो हर्ट चाहिँ भित्र छ कि क्या हो दुवैजनामा के म ठुलो तँ ठुलो कि म ठुलो भन्ने खालको कुरा।
इगो हर्ट छ एकदम, त्यो प्रष्ट देखिन्छ। उहाँ पनि हर्क पनि केही कम छैन।
हर्क साम्पाङले त लेखिदिनु भयो, लुकेर गेम खेल्नेलाई गेमर भनिन्छ, लिडर भनिँदैन भनेर भन्नुभएको छ बालेनलाई।
हो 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 त हो, लिडर त बाहिरै आउनुपर्छ कि हेर्नुहोस् साँच्चै। अब उहाँ हेर्नु न, अब अहिले अब जेनजी अहिलेको परिवर्तनको लागि जेनजीहरूलाई चाहिँ नि परिचालन गर्नमा बालेन शाहजीको ठुलो रोल छ भन्ने सुनियो होइन, देखियो, हो देखियो।
हो, त्यो त देखियो, सुनियो मात्र होइन, उहाँले स्ट्याटसबाट त्यसलाई प्रभोग गर्नुभयो, एउटा स्टेक होल्डर उहाँ हुनुभयो
अब उहाँलाई जेनजीले प्राइम मिनिस्टरसम्मको पनि अफर चाहिँ नि गर्यो उहाँलाई होइन।
गरे।
अब केही केही दृश्यहरूमा उहाँ देखिनुभयो, त्यसपछि चाहिँ नि मन्त्री प्राइम मिनिस्टरको नियुक्ति हुँदासम्मको दृश्यमा उहाँ कहीँ हुनुहुन्न होइन, ओनरसिप चाहिँ नि लिनु पर्थ्यो,
यहाँ अहिले फेसबुक स्ट्याटस हेर्नुपर्छ, के लेखिसक्नुभयो कि बालेनले भनेर। अन्त त कहीँ पनि उहाँको उपस्थिति देखिँदैन, उहाँले बोलेको सुनेको छैन, कुनै बैठकहरूमा उहाँलाई देख्न पाइएको छैन, कहीँ पनि देखिँदैन।
देखिँदैन। सोसियल साइडमा मात्रै देखिन्छ हो,
उहाँले के लेख्नुभयो भनेर ट्याक्क फेसबुक खोलेर हेर्न पर्ने,
हेर्नुपर्ने, हेर्नु फेसबुकबाट मात्रै उहाँको भनाइ सुन्नुपर्ने अवस्था आयो। मैले त दृश्यहरूमा देखिनँ, कहीँ पनि
बैठकहरूमा देखिएन, कुराकानी गरेको बोलेको कहीँ पनि देखिएन त्यो कुरा।
देखिनँ। आउनुपर्छ यदि 6 महिनापछिको नेतृत्वको लागि उहाँ आकाङ्क्षी हो होइन, जनताको अपार समर्थन छ भने उहाँ चाहिँ नि खुलेरै आउनुपर्छ। हेर्नुहोस्, अब बन्द ठाउँमा होइन, बन्द राजनीति
हेर्नु न दृश्य कस्तो छ भने उनी चाहिँ हर्क साम्पाङलाई वान साइडेड लभ म गर्छु, तिमी मेरो एकतर्फी प्रेम छ हाम्रो भनेको जसरी लेख्ने, उनी उताबाट त विदेशी दलाल हो, विदेशीले परिचालित गरेको मान्छे हो भनेर धरानबाट यता फायर गरिदिने।
हो हो रमिता भइरहेछ, राम्रो होइन यो, होइन?
हेर्नेलाई रमिता भइराखेको छ हेर्नुहोस्,
जोबाट तपाईँ हिजो चाहिँ नि अब दिक्क थिए जनताहरू होइन, अलिकति अब परिवर्तन होला कि भन्ने आशमा छन्। अब भोलि यो 6 महिना त यसै गइहाल्छ होइन, भोलि संसदीय चुनाव चाहिँ नि हुनुपर्ने भयो भने उहाँहरू पनि त उम्मेदवार चाहिँ हुनुपर्ने होला नि त।
तर उहाँहरू जुधेर बस्नु भएको छ। तर अर्कोलाई त रमिता भयो नि त, नयाँहरू चाहिँ एक भएर आयो भनेदेखि त्यहाँ शक्ति हुन्छ अनि डराउने हो।
जुधेर बस्नु यो हुँदैन। एउटै हो
एक मात्र हुने कुरा होइन, संस्कारसहितको एक हुनु पर्यो, चरित्रसहितको एक हुनु पर्यो।
हो स्वतन्त्र हुनुहुन्छ नि, जसलाई अपार विश्वास गरेको छ जनताहरूले, यिनीहरू एक भयो भने बल्ल परिवर्तन चाहिँ नि को ढोका खोल्न सक्छ। हेर्नुहोस्,
जनताले भोट हालेर न उनीहरूको पावर बढेको हो।
हो हो त,
आज हर्क साम्पाङ हर्क साम्पाङ भएको या बालेन बालेन भएको पनि त जनताको भोटको बलमा हो।
हो हो एकदम
तर त्यहाँ पुगिसके पछाडि त फेरि मै हुँ मै हुँ भनेको जस्तो चरित्र भयो भने फेरि उनीहरू पनि दण्डित हुन्छन्।
त्यो गर्नु हुँदैन, गर्नु हुँदैन।
एउटा भरपर्दो विश्वासिलो विकल्प या त्यो अनुहार नै नदेखिएको हो कि त्यसको अभाव चाहिँ किन हुन्छ सर हामीसँग?
त्यही त, यो स्तरको इमान्दारिता दुइटै मेयरमा देखिनु यो अभूतपूर्व हो। हेर्नुहोस्, विगतमा कहाँ देख्नुभयो र होइन यो लेभलको इमान्दारिता आजको मितिसम्मै। मलाई त त्यो भित्री नगरपालिकामा केही छ भने मलाई थाहा छैन, तर थाहा केही भएको भए त आइहाल्थ्यो, किन दुइटैको विरोधीहरू छन्, कोट्याइ कोट्याइ ल्याउँथ्यो नि त।
थाहा छैन, ल्याउँथ्यो ल्याउँथ्यो,
मोदीको केही गल्ती भएको भए राहुल गान्धीले छोड्नुहुन्थ्यो?
त्यस्तै त हो, यहाँ पनि ल्याइहाल्छ। आर्थिक कुरामा, भ्रष्टाचारको कुरामा चाहिँ उनीहरू जोडेन,
हेर्नुहोस् त, हो त, हो त, उहाँ हेर्नुहोस् 12 वर्षमा मोदी एउटै प्राइम मिनिस्टर हुनुहुन्छ, यहाँ 10 वर्षमा 9वटा सरकार बनिसक्यो।
प्रधानमन्त्री फेरिसक्यो।
त उहाँहरूमा त्यो क्यारेक्टर अब विकास गर्न जरुरी छ।
अन्तिम प्रश्न चाहिँ, जस्तो परिस्थितिबाट अगाडि बढ्दैछौँ, अब चुनाव होला नहोला, अहिलेलाई चुनाव हुन्छ भन्ने हिसाबले अगाडि बढौँ, दलहरू पनि सहभागी हुने मेन्टालिटी देखाइराखेका छन्। तपाईँले दलहरू सुध्रिने भन्ने कुरा जहिले चलि नै राखेको छ होइन, यत्रो विध्वंसको साक्षी या यसको विध्वंसको प्रताडित पात्र भएर पनि कहीँ कतै एउटा रियलाइजेसन, अब हामी सुध्रिन्छौँ, सच्चिन्छौँ, जनआकाङ्क्षालाई सम्बोधन गरेर अगाडि बढ्छौँ भन्ने आत्मबोध कतै देख्नु भएको छ तपाईँले?
ठ्याक्कै छैन, केही पनि छैन, केही छैन।
उस्तै छन् है,
भोलिपल्टैदेखि 24 गतेदेखि नै होइन, 24-25 गतेदेखि नै जुन सोसियल मिडिया ब्यान गरेर यत्रो विद्यार्थीहरूले शहादत प्राप्त गरे, यत्रो मुलुकले चाहिँ नि 15 वर्षसम्म चाहिँ नि मुलुक पछाडि धकेलियो, यही मिडिया बन्द गरेर होइन, त्यही मिडियाको सहारा लिएर फेरि सुरु भइसकेको छ उहाँहरूको रोदन।
पारा छैन, उही उही जति वर्ष ढुङ्गामा राखे नि पुच्छर बाङ्गाको बाङ्गै,
छैन, केही छैन, केही छैन। जनता अब 6 महिनापछि हुने निर्वाचन यदि भयो भने, सिरियस नहुने हो भने कि त देश छोडेर गयो हुन्छ है, कि त चाहिँ नि उहाँहरूबाट थप पीडामाथि पीडा भोगेर बाँच्ने नियतिमा चाहिँ नि बसे हुन्छ।
त्यसमै उनीहरू सच्चिएनन् भने जनता सच्चिनु पर्यो।
जनता सच्चिनु पर्यो एकदम 100%। अब ब्यालेट मार्फत फ्याँकिदिनुहोस्, अब त्यही हो अन्तिम।
हस्, thank you, धेरै धेरै धन्यवाद।
धन्यवाद।